हुने खानेका बालबालिका गुणस्तरीय शिक्षाका नाममा बजार जाने र गाउँमा रहेका विपन्न तथा मध्यम परिवारका बालबालिका पनि लामो समय विद्यालयमा नटिक्ने समस्या आउन थालेपछि पर्वतको महाशिला गाउँपालिकामा सामुदायिक विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका थिए। सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन भन्ने आम मानिसको सोचलाई बदल्न नसकिरहेको यस गाउँपालिकाले अहिले भने निजी स्कुल राम्रो हुन्छ भन्नेहरूलाई एउटा गतिलो पाठ सिकाउन सफल भएको छ। सामुदायिक विद्यालयमा नै गुणस्तरीय शिक्षण सिकाइ हुन थालेपछि पर्वतको महाशिला गाउँपालिकामा रहेका निजी विद्यालयहरू धमाधम विस्थापित हुन थालेका छन्। यहाँ रहेका 7 पालिका मध्ये निजी विद्यालय नहुने यही महाशिला गाउँपालिका हो। अन्य पालिकामा भने निजी विद्यालयहरू अझै सञ्चालनमा रहेका छन्। महाशिलामा जनप्रतिनिधिले सामुदायिक विद्यालयको गुणस्तरमा सुधारमा प्राथमिकता दिएपछि यहाँका विभिन्न वडाका सञ्चालित निजी विद्यालयहरू बन्द हुन थालेका हुन्। गाउँपालिकाले सामुदायिक विद्यालयबाट नै निजी विद्यालय सरहको शिक्षा दिन थालेपछि यस्तो हुन गएको दावी गरेको छ। सुरुमा कक्षा 1 देखि 3 सम्म दिवा खाजा कार्यक्रम सुरु गरेको र यसले विद्यार्थीको टिकाउ दर बढ्नुका साथै पछि सरकारले कक्षा 5 सम्म दिवा खाजा कार्यक्रम सञ्चालन गरेपछि निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको गाउँपालिकाका अध्यक्ष ईश्वरी प्रसाद भूषालले बताएका छन्। साथै अहिले कक्षा नर्सरीदेखि 10 सम्म नै सबै विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गरेपछि सामुदायिक विद्यालय नै अभिभावकको रोजाइमा पर्नुका साथै पछिल्लो समय जिल्लाभरका निजी विद्यालय नहुने पालिका बनाउन सफल भएको भूषालले बताएका छन्। गाउँपालिकाले अङ्ग्रेजी भाषाप्रतिको मोह देखेर यहाँ रहेका सबै विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेको र बोर्डिङ स्कुलले दिने शिक्षा सामुदायिक विद्यालयबाट नै दिन थालिएपछि गाउँपालिकालाई निजी विद्यालयविहीन बनाउन सकिएको उनले सुनाएका छन्। त्यसका लागि विद्यालयमा रहेका नयाँ तथा पुराना शिक्षकहरूलाई आवश्यक तालिम दिएर मासिक रूपमा उपलब्धि मापन परीक्षा पनि लिने गरिएको अध्यक्ष भूषालले बताएका छन्। यसका साथै यहाँ परीक्षा प्रणालीमा पनि सुधार गरिएको छ। शिक्षक आफैले प्रश्न तयार गर्दा नतिजा राम्रो नआउने भएकोले बाहिरबाट विषय विज्ञ बोलाएर प्रश्नपत्र तयार गर्ने र शिक्षकको नभई कर्मचारीको रोहबरमा परीक्षा लिने तथा नतिजा विश्लेषण गर्ने गरिएको छ। गाउँपालिकाले 3वटा विद्यालयलाई आवासीय विद्यालयका रूपमा सञ्चालन गरेको छ। वडा नम्बर 1 मा रहेको गोल्याङधाम आधारभूत मावि र वडा नम्बर 4 पाखा पानीमा रहेको स्वधर्म मावि र वडा नम्बर 5 मा रहेको लङ्कु देउरालीमा रहेको महेन्द्र ज्योति माविलाई पूर्ण तथा आंशिक रूपमा आवासीय विद्यालय सञ्चालन गरी बिहान 6 देखि साँझ 6 बजेसम्म विद्यार्थीलाई विद्यालयमै राख्ने, पढाइसँगै अतिरिक्त क्रियाकलाप सिकाउने गरिएको छ। यस पालिकाले यस वर्षदेखि आवासीय विद्यालय थप गर्ने योजना बनाएको छ। आवासीय विद्यालयमा परिचालन हुने शिक्षकलाई गाउँपालिकाले तलबको थप 35% रकम उपलब्ध गराउँदै आएको छ। यसै गरी एक शिक्षक र एक ल्यापटप र एक कक्षा एक प्रोजेक्टर कार्यक्रम लागू गरेर प्रविधि मैत्री शिक्षा पनि दिन थालिएको छ। यसै गरी यस गाउँपालिकाले कृषि पशु स्वास्थ्य सम्बन्धी अध्ययन गर्नेलाई वार्षिक रु 1 लाखका दरले 4 वर्षसम्म अनुदान दिँदै आएको छ भने विज्ञान र गणित पढाउने शिक्षकको अभाव भएपछि गाउँपालिकाभित्रबाट उच्च शिक्षामा विज्ञान र गणित तथा नर्सिङ पढ्ने विद्यार्थीलाई वार्षिक रु 50,000 दरले 4 वर्षसम्म सहयोग गर्ने कार्यक्रम पनि लागू गरेको छ। उक्त सुविधा लिने विद्यार्थीले पढाइसकेपछि न्यूनतम 2 वर्ष पालिकामा सेवा गर्नुपर्ने शर्त राखिएको छ। पालिकाभित्रका सामुदायिक विद्यालयमा गुणस्तर सुधार भएपछि बालबच्चा पढाउन बजार झर्ने क्रम पनि रोकिएको गाउँपालिकाका पूर्व प्रवक्ता जीवन विक्रम उच्चैले जानकारी दिएका छन्।